दर्शकवृन्द, यो दृश्य कुनै जीवित व्यक्तिलाई कृत्रिम श्वास प्रश्वास दिँदा वा उसको प्राथमिक उपचार गरिँदाको होइन। यहाँ एक कृत्रिम व्यक्तिको प्राथमिक उपचार गरिँदैछ, सामान्य ढंगले, तर चिकित्सा शास्त्रको विश्वव्यापी मान्यता अनुसार। यो दृश्य यसकारण महत्त्वपूर्ण छ कि यहाँ विभिन्न घटनामा परी घाइते र अचेत अवस्थामा रहेका व्यक्तिलाई अस्पताल नपुर्याएसम्म कसरी प्राथमिक उपचार उपलब्ध गराउन सकिन्छ भन्ने विषयमा व्यावहारिक रूपमा जानकारी गराइँदैछ।
ठिक छ, त्यो बेलामा चाहिँ मान्छे बिउतियो, ठिक छ, मरेको थिएन, जीवितै थियो, तर बेहोस वा अचेत थियो। अब हामीले त्यति थिचेर ओरेर उसलाई होसमा लिएर आयौँ, चेतनामा लिएर आयौँ। अब चेतना मेन्टेन होस्, हस्पिटलसम्म लाँदा कम्तीमा हामीले थिचेको कुराहरूले काम गरिराखोस् भन्ने हिसाबले यसरी।
डाक्टर सुभाष प्याकुरेल, डाक्टर उत्तम लामिछाने सहित Health Concern Lions Club of Kathmandu Jorpati, स्वास्थ्यको विषयमा जानकारी दिने संस्था चेन्ज र जोरपाटी गाउँ विकास समितिको पहलमा एक दिने तालिम सञ्चालन भएको हो। राजधानीको पूर्वी भेगमा रहेका चामुण्डा र अरुणोदय माध्यमिक विद्यालयका शिक्षक शिक्षिका र स्वयंसेवकहरूको लागि श्रव्य दृश्य मार्फत निशुल्क यस्तो आधारभूत तालिम दिएको हो। हुन त विकसित मुलुकमा 18 वर्ष उमेर पूरा गरेका सबैले अनिवार्य रूपमा यस्तो तालिम लिनुपर्छ, तर स्वास्थ्य सेवाको नाममा व्यापारीकरण मौलाएको हाम्रो जस्तो अविकसित देशमा यस्तो तालिम निकै कमले पाउने गरेका छन्। तर स्वास्थ्य सेवाको नाममा व्यापारीकरण मौलाएको हाम्रो जस्तो अविकसित देशमा यस्तो तालिम निकै कमले पाउने गरेका छन्। हृदयघात, सडक दुर्घटना, विद्युतीय झड्का जस्ता घटनामा परी अचेत भएकाको ज्यान जोगाउन यस्तो तालिम निकै उपयोगी साबित हुने बताउनुहुन्छ हेल्थ कन्सर्नका प्रमुख डाक्टर सुभाष प्याकुरेल।
कार्यक्रम जुन हामीले बनाएको छौँ बेसिक लाइफ सपोर्ट अर्थात् अर्को शब्द कार्डियोपल्मोनरी रिससिटेसन CPR भनेको चाहिँ जो कोहीले पनि जस्तोसुकै अवस्थामा पनि कोही व्यक्ति घाइते छ, कुनै पनि कारणले घाइते भएको, बेहोस भएको हुनसक्छ, त्यो व्यक्तिलाई चाहिँ नि त्यहाँबाट सकुशल कम्तीमा चाहिँ नि हस्पिटल वा स्वास्थ्य संस्थासम्म उद्धार गरेर लानको लागि एउटा जीवितता कायम राखिराख्न सकियोस् भन्ने उद्देश्यले गरिने वा दिइने किसिमको यो प्रोसिड्युर हो भनौँ होइन।
कुनै पनि व्यक्तिको ज्यान जोगाउनको लागि महत्त्वपूर्ण प्रमाणित हुने यस किसिमको तालिम सबैले पाउनुपर्ने तालिममा सहभागीहरूको धारणा रहेको छ। त्यसमा पनि सामुदायिक विद्यालयका शिक्षक शिक्षिका र विद्यार्थीहरूको लागि यो तालिम निकै लाभदायक हुने उनीहरू बताउँछन्।
वास्तविक रूपमा नेपालको प्रत्येक सामुदायिक स्कुलहरूमा यो गर्नुपर्ने प्रोग्राम जस्तो मलाई महसुस भयो। सुरुमा मैले यस्तो महसुस गरेको थिइनँ, जबकि एउटा टक प्रोग्राम मात्र होला जस्तो लागेको थियो। वास्तवमा यो प्र्याक्टिकल रूपमा नै यो कार्यक्रम गरिएको छ र आगामी दिनमा यो संस्थाले अन्य सामुदायिक स्कुलहरूमा पनि यस्तै कार्यक्रम गर्दै गयो भने धेरै देशमा चाहिँ यसको चाहिँ इफेक्टिभ हुन्छ।
त्यस्तै अन्य सहभागीहरूले राज्यले नै यस किसिमको तालिम आम नागरिकलाई दिनुपर्ने धारणा राखेका छन्।
जुन डाक्टर सुभाष प्याकुरेलबाट जुन यो स्कुलमा आज सबै टिचर र सबै साथीहरूलाई यो भेगका सबै उनीहरूलाई चाहिँ यो एक्सिडेन्ट हुने बित्तिकै कसरी मानिसलाई बचाउन सकिन्छ भनेर जुन सिकाउनु भयो, यो मलाई चाहिँ के लाग्छ भने हर नेपालीलाई राज्यले अथवा डक्टर मेडिकल एसोसिएसनले सबै नेपालीहरूलाई चाहिँ सिकाउनु पर्ने कुरा रहेछ।
सरकारले स्वास्थ्यको क्षेत्रमा वर्षेनी अर्बौंको बजेट विनियोजन गर्दै आएको छ, तर यो लगानी बालुवामा पानी सिद्ध भएको छ। सुविधा सम्पन्न स्वास्थ्य सेवा त के, आम नागरिकले यस किसिमको साधारण तालिम समेत पाउन सकेका छैनन्, जसको कारण धेरैको अनाहकमा ज्यान जाने गरेको छ। घाइते तथा अचेत अवस्थामा रहेका बिरामीको अवस्था बिग्रन नदिन कम्तीमा पनि उनीहरूलाई अस्पताल र स्वास्थ्य चौकीसम्म नपुर्याउन्जेल यस किसिमको तालिम सञ्जीवनी बुटी प्रमाणित हुन सक्छ।